साथीहरू, यो देखिएको घर चाहिँ नेपालको सबैभन्दा अन्तिम घर हो। यो नेपालको पूर्वी दक्षिण बिन्दुको सबैभन्दा अन्तिम बिन्दुमा बनिएको घर हो। यो स्थानीय सन्थाल जातिको घरमा आज भने चाहिँ हामी साहसिक साइकल यात्राको क्रममा अत्यन्तै बढी थकाइको महसुस भएर चाहिँ यहाँ पानी पिउनको लागि हामीले आश्रय लिइरहेका छौँ। र यहाँदेखि उता भने चाहिँ हाम्रो छिमेकी राष्ट्र भारतको वेस्ट बङ्गाल सुरु हुन्छ।
ए नेपालको लास्ट घर। यो चाहिँ हाम्रो दाइबाट के जानकारी आयो भने हाम्रो नेपालको पूर्वी भागको लास्ट अन्तिम घर हो यो घर।
एकदमै चर्चित, एकदमै ऐतिहासिक ठाउँ। आज आएर यो खोलामा यसरी हिँड्न पाउँदा म एकदमै अहोभाग्य आफूलाई फिल गर्छु।
यस्तो घाम लागिरहेछ, छाता नओढी त साध्य नै छैन।
नेपालको दक्षिण पूर्वी सीमा बिन्दुलाई पार गरेर आज हामी साइकलको विशेष यात्रामा निस्किएका छौँ, एउटा साहसिक यात्रा। नमस्ते, म पूजन राई, साथमा जुनु लिम्बू। आज हामी भारतको वेस्ट बङ्गालका विभिन्न बजारसम्म पुग्नेछौँ। आज हाम्रो ठुलो समूह छ र समूहबाट धेरै रमाइलोको अनुभूति गर्दै टन्टलापुर घामको यात्रा हामी बिर्सदै बिर्सदै अगाडि बढ्नेछौँ। कृपया भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला।
आजको साइकलको यात्रा हो यो। म पनि त अब साइकलमा अगाडि बढ्ने क्रममा छु।
यो अगाडि देखिएको निन्दा खोला, यो निन्दा खोला पार गरेर हामी पारिपट्टि पुग्नु छ। आजको यात्रा रमाइलो छ, टन्टलापुर घामको यात्रा छ, साहसिक साइकलको यात्रा। यात्राको रमाइलोपन र उत्साहले गर्दा होला यात्रामा हजारौँ दुःख कष्ट पनि त्यसै भुलिने। निन्दा खोला कटिसकेपछि पातलो गाउँ बस्तीको रमाइलोपन, बसाइमा एकता, मकै बारीहरूले सुनमा सुगन्ध थपेको छ त्यहाँमाथि। दिनको 12 बजेको प्रचण्ड घाममा साइकलको यात्रा गरिरहँदाखेरि यतापट्टि निन्दा खोला र अर्कोपट्टि पालिया खोलाको स्पर्श, सुसेली लगाउँदै बेला बेला आएको हावाको बेगले साँच्चै स्वर्गमा पुगेको अनुभूति गराइदिने। तैनात अवस्थामा सशस्त्र प्रहरी बल।
ल पालिया खोलामा चाहिँ पुरै उहाँहरू आउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। भर्खरै निन्दा हामीले पार गऱ्यौँ, अब चाहिँ भने पालिया खोलामा यसरी साइकल बोक्ने, घरि साइकलले हामीलाई बोक्ने, घरि हामीले बोक्ने, यो पालो पालो क्रम जारी छ। अब जे होस् रमाइलो छ। यो टन्टलापुर घाममा चाहिँ हामी निन्दा खोला पार गऱ्यौँ, यो पालिया खोला पार गर्दै गर्दै हामी अगाडि बढ्ने क्रम जारी रहेको छ।
यहाँ अलिकति उकालो भएकोले होइन, त्यसपछि चाहिँ हामी साइकलमै फेरि यात्रा हुनेछ हाम्रो।
ल हाम्रो यहाँ दाईहरूलाई चाहिँ खरो पल्टेर पानी खानको लागि यता जाँदै हुनुहुन्छ साइकल यात्राको क्रममा। हाम्रो जुनुलीमा पनि खरो पल्टिनु भयो, त्यही भएर जाँदै हुनुहुन्छ। ए नेपालको लास्ट घर कुन दाजु?
मतलब अब यहाँदेखि उता इन्डिया यो सिमानाको
यहाँदेखि उता इन्डिया आयो। यो चाहिँ हाम्रो दाइबाट के जानकारी आयो भने हाम्रो नेपालको पूर्वी भागको लास्ट अन्तिम घर हो यो घर। र अन्तिम घरमा चाहिँ पानी खाने क्रम चलिरहेको छ यति बेला। र हाम्रो नेपालको लास्टै सीमा बिन्दुको घर अरे नि त पछि खोला उता आइगयो।
अब गनाउँदैछ अलिअलि।
ल यता हाम्रो सीताराम सर पनि पुरै गर्मीले सन्थालको।
ए सन्थाल, सन्थाल भनेको राजवंशी जस्तै।
हाम्रो झापाको।
पानी कस्तो मिठो। अब
ल बहिनी thank you. ल हामीलाई पानी पिलाउनु भयो,
पानी पिलाउनु भयो, हजुरको जय होस्।
हजुरको जय होस्।
मध्य दिनको 12 बज्यो।
निकै लामो यात्रा गरेर यहाँसम्म आयौँ। यहाँदेखि अझै धेरै लामो यात्रा गर्नु छ।
के बोक्नु भयो आमा?
उहाँले होला
दाउरा। ए
ए दाउरा एउटा फेदबाट छ कि तर्ने ठाउँ? अस्ति त यतासम्म थिएन नि त अङ्कल। ए परबाट तरेको थियो अङ्कल।
अब मेची खोला पार गर्ने ठाउँ पनि भेटिएन है हामीले।
यताबाट जाउँ त अङ्कल। हजुर
ल अहिले चाहिँ हामी फसाद पऱ्यौँ है। पारिपट्टि जाने बाटो अलिक कन्फ्युज भयो। हाम्रो अन्य साथीहरू चाहिँ माथिबाट जानुभयो, हामी चाहिँ मुनिबाट जाँदैछौँ।
छिमेकी राष्ट्र हाम्रो भारत पऱ्यो यहाँबाट उता। हामी ठिक्क बोर्डरमा यति बेला अगाडि बढिरहेको अवस्था छ। यो हाम्रो मेची खोला हो जसले हाम्रो नेपालको पूर्वी भागको सिमाना निर्धारण गरेको छ। र आज हामी यिनै मेची खोलालाई पार गरेर हामी इन्डियाको यात्रामा छौँ। निकै गहिरो पो रहेछ त हौ। ल है ल, सहयोग गर्नु पऱ्यो नि त होइन। यहाँनिर चाहिँ पुरै बालुवा रहेछ है यस्तो। आमामामा,
नेपाल र भारतको सिमाना पूर्वी नाका भनौँ, यो चाहिँ एउटा हाम्रो देश नेपाल र भारतलाई छुट्याएको सिमाना भनौँ न। मेची खोला एकदमै चर्चित, एकदमै ऐतिहासिक ठाउँ। आज आएर यो खोलामा यसरी हिँड्न पाउँदा म एकदमै अहोभाग्य आफूलाई फिल गर्छु, आफूले आफूलाई भाग्यशाली ठान्दछु। आजको हाम्रो यात्रा साइकलको रहेको छ, एकदम रमाइलो छ। हाम्रो दाईहरूसँग हामी भारत गइरहेछौँ।
यस्तो घाम लागिरहेछ, छाता नओढी त साध्य नै छैन।
होइन हुन्छ दाजु, होस् होस्। अब
उहाँहरू चाहिँ धेरै पर पुगिसक्नुभयो। अब हामी अगाडि बढेको बढै बढेको बढै बढै बढै।
कदम बढाउ अघि अघि। हामी चाहिँ अहिले फाइनल्ली नेपाल र भारतको बोर्डर जङ्गे पिलर भएको ठाउँमा मेची खोलामा आइपुगेको छौँ। र यहाँ चाहिँ हाम्रो पिलर, यता भारत होइन यता नेपाल, यो चाहिँ एकदम सिमाना।
यो हो नेपाल र भारत बीचको साझा भूमि 10 गजा अथवा 30 मिटर खाली भूमि। 1816 मार्च 3 मा जब सुगौली सन्धि भयो त्यसपछि नेपालको पूर्वी सीमारेखा मेची खोलाले कोर्यो। यिनै 10 गजामा जङ्गबहादुर राणाले जङ्गे पिलर खडा गरी नेपालको सीमा किल्ला बाँधे। आज हामी तिनै 10 गजाको भूधरातलमा छौँ।
यो चाहिँ भारतीय भूमि हो है। जब हामी नेपाललाई पार गरेर भारतको जमिनमा टेक्छौँ त्यस पछाडि यस प्रकारले बगरमै पनि अत्यन्तै धेरै यसरी अब अनारसहरू, पाइनएप्पलहरू चाहिँ उत्पादन गरेको देख्न पाइन्छ। बाटोको दायाँ बायाँ यति र मेहनतका साथ उहाँहरूले कृषि उपजहरू चाहिँ उत्पादन गर्नुभएको छ है। यो हेर्दाखेरि खरबुजा नि यो बगरमा हुने है। खरबुजा खान्छु।
बजारमा हुन्छ त, यता सस्तै हुन्छ खरबुजा, यस्तै बगरमै हुन्छ यो।
अहिले चाहिँ लगभग लगभग दिनको 1 बजे हो। हामी धेरै हिँड्यौँ, धेरै हिँड्यौँ। अब हिँड्दा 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 दिनको प्रचण्ड घामले पनि एकदमै कठिनाइ भएको छ यात्रामा। र हाम्रो यात्राको क्रममा यति बेला हामी पुग्नुपर्ने धेरै टाढो छ, हाम्रो लक्ष्य धेरै टाढोसम्म पुग्नु छ।
यहाँबाट चाहिँ इन्डियाको गाउँ सुरु भयो भाइ, भारतीय गाउँ। यो चाहिँ ठ्याक्कै भन्दा दार्जिलिङ डिस्ट्रिक्ट पर्छ अनि वेस्ट बङ्गालै पर्यो। र यहाँ चाहिँ नेपाली र बङ्गाली विशेष जातिहरू बढी छन् यो सिमाना क्षेत्र भएको हुनाले। र यो ठाउँ चाहिँ स्थानीय ठाउँ बतासी भन्छ है यसलाई।
अब चाहिँ हामी उकालो उकालो हिँड्ने हो यहाँबाट।
अहिले चाहिँ हामी फाइनली भारतको वेस्ट बङ्गालमा रहेको यो बतासी बजार यहाँ आइपुगिसकेका छौँ र हामी चाहिँ आज यहाँ हटिया लागेको रहेछ शनिबार, र यो हटिया हामी घुमिरहेका छौँ। नेपालको जस्तै रहेछ बजार। र अब चाहिँ हामी केही दिन यस वेस्ट बङ्गालमा रहेको अरू विविध भागहरूमा भ्रमण गर्नेछौँ, अवलोकन गर्नेछौँ। र आज चाहिँ हामी यो भारतको यो बतासी बजार घुम्नेछौँ।
यहाँ चाहिँ नेपाली रकम नचल्ने अरे नि त, त्यही भएर चाहिँ रकम सटाइको कार्यक्रम चलिरहेको छ।
चल्छ नि।
खै तर पनि सिस्टम छैन, चल्नु त चल्छ।
के जुन लिम्बूले चेन्ज गर्न लागेको हो?
नेपालको पैसा नचल्ने पर्यो, भारु साटेको भारतको।
पाइँदो रहेछ नेपाली 1000 को।
यो 100 होला नि, 100, 200, 300, 610 मात्रै आयो। 1000 दिएको 610 मात्रै आयो। सन्थाल पुरानो
जो स्थानीय सन्थालवासीहरू हुनुहुन्छ उहाँहरू होइन त?
खै हेरौँ कस्तो छ जार। ए खानपुर नखिदिएको, बिल्कुल बिल्कुल नयाँ
मिठाई का मिठाई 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 नहीं होता, टिक्का वाला मिठा मिठाई
मिठा।
ठुलो वाला लाल वाला।
उसका। हाँ
हम नहीं चिंता है, हम
हम नहीं चिंता है।
उहाँको हिन्दी ल्याङ्ग्वेज एकदमै राम्रो।
कुन जग्गा से?
कौन जगह से? हमरा घर ई जगह से।
ई जगह नाम क्या है? विजयपुर। ए बतासी,
बतासी बतासी
बतासी
बतासी, बतासी, वेस्ट बंगाल। वेस्ट बंगाल बोलता है,
यो वेस्ट बंगाल हो, नॉर्थ बंगाल, वेस्ट बंगाल हो,
बोलता है, वेस्ट बंगाल बोलता है।
दार्जिलिङ।
दार्जिलिङ डिस्ट्रिक्ट।
आपका कौन भाषा बोलता है? हिंदी।
हिंदी।
हिंदी से आता है बात करना?
हिंदी से आता है बात करना। जिला जिला तो
बजार भर्ता है,
बाजार भरना आता है। आपका बहुत पसंद है।
नहीं, आप लोग का टाइटल क्या है?
टाइटल जुनू नींबू।
नींबू
या नींबू
मतलब कि आप लोग मतलब हिंदी।
या
हम लोग का भी हिसाब करना है, हिसाब करना।
से आता है, तन्ना सीधा का खोल इधर उधर बेचता है।
क्या
खतरे फलाम।
ले जाओ, उठाओ, कंधा में उठाओ, ले जाओ। अब स्कूल में सुता दो।
इंडिया को पानी हो नि, भारत से पानी पीता है, अलिक मिठो है। बहुत नहीं टोटल आता है,
10 टका दो,
थोड़ा थोड़ा मात्र आता है। बोल्न त, बात गर्न त, बुझ्न त सबै जस्तै बुझ्ता है।
नहीं, 10 टका नहीं। সকালে ব্যবসা কেমন হয়?
80% बुझ्ता है, बात करना मत थोड़ा थोड़ा आता है।
হাজিরা হয়। তাহলে আর
नहीं प्रैक्टिस है।
यहाँनिर चाहिँ ट्रेनको लिक छ नि त, त्यही भएर चाहिँ बेला बेलामा चाहिँ अथवा ट्रेन आउने समयमा चाहिँ निकै ठुलो जाम हुँदो रहेछ। ल यति बेला चाहिँ हामी मदुवा बस्ती भन्ने ठाउँमा आइपुगिसकेका छौँ र हाम्रो खाने कार्यक्रम चलिरहेको छ एकदमै रमाइलोसँग।
मदर बस्ती, मदुवा बस्ती। ए मदुवा बस्तीको आज खाजा खुवाइ चाहिँ एकदम राम्रो भयो। हजुर यहीँको हो, स्थानीय।
आजलाई भने हाम्रो भिडियो सामग्री यस्तै रह्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। बिदा दिनुहोस्, हवस् त, नमस्ते। म पूजन राई, साथमा जुनु लिम्बू। फेरि भेटौँ।